Hello guys, good evening, नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, हेल्दी हुनुहुन्छ होला, फिट एन्ड फाइनै हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै गुड छ, म पनि आराम कुशलै छु। अहिलेसम्म चाहिँ स्टिल फिट एन्ड फाइनै छु अनि स्ट्रङ पनि छु है त गाइज। सो गाइज, डे 21 को पनि सुरुवात भइसकेको छ गाइज। म अहिले चाहिँ डे 21 को सुरु गर्नको लागि, डे 21लाई सुरु गर्नको लागि चाहिँ क्याम्पदेखि बाहिर निक्लिसकेको छु है त गाइज। आज थोरै लेट भयो, क्याम्पमा थोरै काम थियो, सो त्यसले गर्दाखेरि थोरै लेट भयो, 5 बजेको अवस्था छ है त गाइज। सो अहिले म बाहिर छु है त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ आसपासको माहौल, घाम लगभग डुबिसकेको अवस्था छ, बिल्डिङले छेलेको छ। अनि यो चाहिँ हाम्रो क्याम्प हो है त गाइज है त। यो आज म क्याम्पको धेरै नै नजिकैबाट भिडियो बनाइरहेको छु तपाईँहरूलाई है त। यो क्याम्प हो, यो हाम्रो मेस हो, एकदमै स्ट्यान्डर्ड छ है। अनि यहाँ चाहिँ सदा चाहिँ हिजो जस्तै आज पनि सिवाज ट्याङ्की चाहिँ पानी, सिवाज वाटर लिन आएको रहेछ, फोहोर पानीहरू, पार्किङ प्लेसहरू है। अनि यो चाहिँ हाम्रो मेरो आसपासको एरिया एकदमै शान्त छ आज, हिजो जस्तै सेम छ मौसम, हावा चलेको छैन, बस थोरै गर्मी फिल भइरहेको छ है त गाइज। सो अहिले चाहिँ ठिकै छ अहिलेको मौसम, भरे भरेतिर हावा चल्छ होला गाइज। त्यो त्यति बेला चाहिँ एकदमै बढी पनि तातेर थोरै गर्मी भइरहेको हुन्छ, पसिना आएको हुन्छ, एकदमै चिसो फिल गराउँछ है त गाइज। सो गाइज, अब डे 21 पनि सुरुवात मैले गरिसकेको छु। सो बाँकीको कुराकानी चाहिँ डे 21लाई कम्प्लिट गर्दै है त, डेस्टिनेसन पार गरेर त्यहीँ पुगेर चाहिँ कन्डिसन्स प्लस एक्सपिरियन्स, अरू केही नयाँ नौलो केही देखेको कुराहरू चाहिँ म तपाईँहरू माझमा सेयर गर्नेछु है त गाइज। सो डेस्टिनेसन पार गरिन्जेलसम्मको लागि चाहिँ गाइज मलाई चाहिँ वेट गरिदिनु होला है त गाइज। सो डेस्टिनेसनसम्म पुगिन्जेलसम्मको लागि चाहिँ बाई बाई है त गाइज। सो गाइज, रनिङ चालु छ है त, अहिले म ट्र्याकमै छु। सो अहिले लगभग 3.5 किलोमिटर पार गरेको अवस्था छ है त गाइज। आज अलिक धेरै नै गर्मी फिल भइरहेको छ गाइज, त्यसले गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ फेसमा लास्टै पसिना आइरहेको छ। अनि मैले चाहिँ आज अलिकति स्पिडलाई पनि थोरै बढाइदिएको छु गाइज, किनभने आज म अलिक ढिलै निक्लेको थिएँ अनि फर्किन ढिलो हुन्छ कि भन्ने हिसाबले है त। सो रनिङ चालु छ, ट्र्याक पनि यस्तो छ आज है, अलिक बेलुका भइसक्यो है। सो डेस्टिनेसन आउन अब अझै लगभग 10-12 मिनट जस्तो लाग्छ है त गाइज। सो अहिलेसम्मको कन्डिसन चाहिँ यस्तो छ गाइज, हालत खराब छ है त गर्मीले। सो डेस्टिनेसन पुगेर भेटौँ है त ल। So guys, welcome back again. So guys, आज डे 21 पनि कम्प्लिट भएको छ है त guys. So I am so happy, I am so proud of myself, किनभने आज चाहिँ मैले मेरो अब 1 मन्थ रनिङ च्यालेन्जको तेस्रो विकलाई मैले कम्प्लिट गरेको छु है त गाइज। सो त्यसले गर्दा पनि म धेरै खुसी छु। आज धेरै लेट भएको थियो, मलाई लाग्दै थियो आज म सायद डेस्टिनेसन कम्प्लिट गर्दिनँ होला, चाँडै फर्किनुपर्छ होला, किनभने मैले ढिलो गरेँ त्यो सोचिरहेको छु। बट रनिङ गर्दै गर्दै आउँदाखेरि हेर्नुहोस् त गाइस, माइन्ड सेट कसरी चेन्ज हुन्छ एक्सर्साइजले। सो आज मेरो आउँदा आउँदै मैले माइन्ड सेटलाई पनि चेन्ज गरेँ होइन, जतिसुकै टाइम होस् नो प्रब्लम, मतलब don't care, time जतिसुकै होस् जस्तो सुकै होस् होइन, मैले दूरीलाई चाहिँ पार गर्नै पर्छ, किनभने यो मेरो च्यालेन्ज हो भनेर चाहिँ मेरो माइन्डसेट अचानक चेन्ज भए पछाडि चाहिँ मेरो बडीमा पनि एनर्जी यस्तो धेरै बुस्ट भएर आयो, सेल्फ कन्फिडेन्स पनि यस्तो धेरै बिल्डअप भएर आयो कि मैले आज चाहिँ होइन डे 21मा पनि मैले चाहिँ डिस्टेन्सलाई इन्क्रिज गरेर चाहिँ मैले कम्प्लिट गरेको छु है त गाइस। सो मैले चाहिँ उहाँ आउँदै हुनुहुन्छ मान्छेहरू होइन, ब्रदर्सहरू, त्यहाँदेखि 1 2 3 4 5वटा छ, यो 5वटा पोल चाहिँ मैले आज बढाइदिएको छु गाइस। सो साँझ पनि परिसकेको छ, पोलहरू पनि सबै तपाईँहरू देख्न सक्नुहुन्छ, लाइटहरू जल्न सुरु भइसकेको छ, हाइवेतिर पनि लाइटहरू जल्न सुरु भइसकेको छ गाइस। सो मेरो मोबाइल पनि ब्याट्री डाउन भइरहेको छ, त्यसले गर्दा म थोरै फास्ट फास्ट बोलिरहेको छु। आसपासको एरिया अहिले पनि हेर्न लायकै छ गाइस, अलिअलि उज्यालै छ, लाइटको एकदम रमाइलो छ गाइस। अब म त्यो मैले टार्गेट गरेको डेस्टिनेसन एकदमै नियर छु गाइस, लगभग अब यहाँदेखि 1.5 किलोमिटर मात्रै होला। सो यो विक चाहिँ म त्यो डेस्टिनेसनलाई पनि है, यो देखिँदै गरेको डेस्टिनेसनलाई पनि म कम्प्लिट गर्नेछु है त गाइस यो विकमा। सो let's see के हुन्छ, बट I hope म कम्प्लिट गर्छु, एकदमै कन्फिडेन्सको साथमा भन्छु है त गाइस। सो तपाईँहरू देख्न सक्नुहुन्छ आसपासको यस्तो लाइटै लाइट, आज त के हो पुरै मतलब कतारै जस्तो देखिरहेको छ गाइस। आसपासको एरिया एकदमै राम्रो छ, शीतल छ गाइस। सो तातै भए पनि अहिले एकदमै हावा चलिरहेको छ। आज धेरै गर्मी फिल भइरहेको थियो, त्यसले गर्दाखेरि हावा चाहिँ धेरै जरुरी भइरहेको थियो। अनि अघिसम्म चलेको थिएन, बट अहिले म डेस्टिनेसन जब ठ्याक्क आएँ त्यस पछाडि हावा चलिरहेको छ। यो हावाले पनि यस्तो मतलब बडीलाई यति एनर्जेटिक बनाइरहेको छ, माइन्डलाई यस्तो फ्रेस बनाइरहेको छ होइन, मतलब केही प्रेसरै फिल भइरहेको छैन।
अनि बडीलाई पनि एकदमै गरम थियो, शीतल बनिरहेको छ गाइस, एकदमै राम्रो लागिरहेको छ अहिलेको मौसम है त गाइस। सो यो तपाईँहरू देख्न सक्नुहुनेछ, यता हाम्रो जोगिङ गर्दै हुनुहुन्छ हाम्रो ब्रदर्सहरू, अरू पनि धेरैजना हुनुहुन्छ जो रनिङ गर्दै हुनुहुन्छ, जो वकिङ गर्दै हुनुहुन्छ है त guys. So guys, day 21 complete भइसकेको म तपाईँलाई यो भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। सो डे 21को तपाईँहरूलाई एक्सपिरियन्स भन्नुपर्दाखेरि रनिङको मतलब डे बाई डे 1 2 3 गर्दै आज डे 21सम्म आइपुग्दाखेरि बडीमा चाहिँ एनर्जी धेरै नै बुस्ट भएको छ गाइस। सो म अहिले चाहिँ के गर्छु, के गर्न पनि सुरु गरेको छु भने यहाँदेखि गएर पनि म 20-25 मिनट, 30 मिनट, लगभग लगभग 45 मिनटसम्म पनि म जिममा पनि म जिम गरिरहेको हुन्छु, जिम रुममा पनि गएर है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, मेरो युट्युबमा सर्ट भिडियोहरू प्रायः सबै जिमकै हुन्छ, किनभने बडीमा यति यहाँदेखि गएर पनि अझै एनर्जी यति बचेको हुन्छ या त त्यो एनर्जी अझै धेरै बढिरहेको हुन्छ कि म गएर मेरो फिटनेस, मेरो मसलहरूलाई चाहिँ ब्रेक गरेर त्यसलाई म गेन गर्न सक्छु जस्तो लाग्छ। अनि त्यो हिम्मत आइसकेपछि चाहिँ म फेरि गएर जिममा अझै धेरै बडी लाई चाहिँ एकदम बडी कन्डिसनलाई चाहिँ चेन्ज गर्नलाई, ट्रान्सफर्मेसन गर्नलाई चाहिँ म अझै जिममा पनि मिहिनेत गरिरहेको छु है त गाइस। सो त्यति धेरै एनर्जेटिक भएको छ, माइन्ड पनि यस्तो फ्री भएको छ कि अहिले चाहिँ म रिडिङ पनि गर्न थालिसकेको छु होइन। सो अहिले चाहिँ मैले एकदमै होइन मतलब आफ्नो टाइमलाई एकदम भ्यालुएट बनाउनको लागि एकदमै अलिकति कोसिस पनि गरिरहेको छु डे बाई डे गरेर है। अनि मैले चाहिँ एकदम टाइम म्यानेजमेन्टलाई एकदमै फोकस गरिरहेको छु, मेरो काममा पनि धेरै फोकस छ आजकल है। सो यो सबै जति पनि मैले फाइदाहरू भनिरहेको छु यो सबै चाहिँ मलाई लाग्छ यो मेरो एक्सर्साइजको है, रनिङ स्टार्ट गरे पछाडिको बेनिफिटहरू, फाइदाहरू हो। सो गाइज, सो म सधैँ पनि रिक्वेस्ट गरिरहन्छु तपाईँहरूलाई है, आज पनि म रिक्वेस्ट गर्न चाहन्छु। सो तपाईँहरू पनि यदि मलाई हेरिराख्नु भएको छ है, मलाई हेर्दै हुनुहुन्छ, मेरो यो डेली रनिङ भ्लगिङ भिडियोहरूलाई चाहिँ वाचिङ गरिराख्नु भएको छ भने गाइस प्लिज है त सुरुवात गर्नुहोस् तपाईँहरू पनि होइन। अब त झन् विन्टर पनि आउन आँट्यो, जाडोको महिनाहरू पनि लाग्न आँटिसक्यो, अझै सजिलो हुन्छ तपाईँहरूलाई सुरु गर्नमा होइन, धेरै हेल्प हुन्छ यो विन्टर मन्थहरूले चाहिँ होइन। सो सुरु गर्नुहोस् गाइस, माइन्डसेट बनाउनुहोस्, डे बाई डे वकिङबाट सुरु गर्नुहोस्, फेरि बिस्तारै बिस्तारै रनिङलाई अझै बढाउँदै बढाउँदै लानुहोस्। अनि तपाईँहरू पनि फिटनेसको लागि है, एकदम आफ्नो हेल्थको लागि चाहिँ एकदमै पोजिटिभ भएर चाहिँ अगाडि बढ्नुहोस् गाइस। तपाईँहरूको पनि धेरै चेन्जेसहरू आउनेछ माइन्डमा, बडीमा है। तपाईँहरूको इनर, तपाईँहरूको सोलहरू पनि एकदमै स्ट्रङ भएर आउनेछ, माइन्डसेटहरू एकदमै राम्रो भएर आउनेछ है त। सो धेरै कुराहरूमा चाहिँ बडी कन्डिसनहरू है, धेरै कुराहरूमा चाहिँ तपाईँहरूलाई फाइदा मिल्नेछ है त गाइस। सो यति भन्दै लास्टमा म है जति पनि मेरो भ्युवरहरू हुनुहुन्छ, जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएकोमा, मेरो भिडियोमा रिस्पोन्स गर्नुभएकोमा, मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद है त गाइस। तपाईँहरूलाई म भित्र मनैदेखि धेरै धेरै thank you so much भन्न चाहन्छु है। सो जतिजनाले पनि मेरो भिडियो मात्रै हेर्नुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, प्लिज यो चाहिँ मेरो रिक्वेस्ट, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा ट्याक्क दबाइदिनु होला। अनि त्यस पछाडि आउने भिडियोहरू पनि तपाईँहरूले डे बाई डे हेर्न सक्नुहुनेछ। अरू पनि म च्यालेन्जिङ भिडियोहरू बनाउनेछु अनि मेरो च्यानलमा अपलोड गर्नेछु, त्यो पनि तपाईँले हेरेर आफूले आफूलाई चाहिँ मोटिभेट हुन सक्नुहुनेछ है, आफ्नो एक्सर्साइजलाई सुरुवात गर्नमा चाहिँ हेल्प हुनेछ है त गाइस। सो यति भन्दै डे 21लाई पनि बिट मार्दै डे 22सम्मको लागि चाहिँ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु है त guys. So good night everybody.